tvnepali.com।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने कम्मर दुख्ने बानी, उठी उठी भरौँ भने खैला भन्दा सानी, मै छोरी सुन्दरी।
हो थारे, हो थारे, हतार पैसाले खुब उचालेको छ कि क्या हो? ती धान बाँड्ने खेतालाहरूलाई भात पकाएर खुरुक्क
हुन्छ बाबा।
ओथारे, ओए ओथारे, डार्लिङ, ए मेरी डार्लिङ, तिमी कहाँ छौ? तिमी कहाँ छौ डार्लिङ? यसो बाहिर निस्कन आऊ मेरो स्विट हार्ट। तिम्रा बाउची खोइ? तिमी लुक्कौ प्रिय, अब तिम्रा बाले देख्दैनन् मलाई।
तर मलाई कस्तो डर लागिरहेछ बाजे, तपाईँ जानु, बा नभएको बेला आउनु।
आज लुक्ने ठाउँ दह्रो पाएको छ प्रिय मेरी डार्लिङ। तिम्रो बाउले के को देख्छन् मलाई? तिमी नडराउ न प्रिय, यो डोको भित्र र बाहिरबाट तिमी र म हेराहेर गरौँला नि आज। ल।
ओथारे, ए ओथारे, के गर्दैछ सर? खाना पाकिसक्यो?
पाकिसक्यो बा, पाकिसक्यो, हेर्दै पकाउँदैछु।
के रे, के हेर्दै पकाउँदैछ सर?
डोकाले छोपेको कुखुरा उम्क्यो कि भनेर हेर्दैछु नि बा।
के रे ओथारे, कुन कुखुरा डोकाले छोपेको? हँ?
रातो भाले क्या बा, पल्लो घरमा तोरी छर्या छन् रे, अनि थुन्नु भन्या छन्।
ए भन ए ओथारे, छिटो गर न, छिटो गर, म खेतालाहरू भोकाइसके।
पाकिसक्यो बा, पाकिसक्यो, अब भाँडामा हालिदिन्छु।
होइन ए ओथारे, यो डोको त हल्लिन्छ त। भाले छोपेको भन्टिस, कुन भाले छोपिस हौ? नमस्ते ससुरा बा, तँलाई रिस।
खुब भाषण गर्ने होइन यार, तैँले कुरोबाट कहाँ त टोक्यो यार।
यार त्यही त यार, त्यस्तो टाइट बाँधेको यार, कसरी खोलेर भागेको छ यार? मलाई त लाग्छ यो मुसाको षड्यन्त्र हो जस्तो छ है।
खुब भाषण गर्ने के को मुसा नि यार, पक्कै पनि यो दोबाटेको चाल हुनुपर्छ। यसले त क्या गरिसक्यो हामीलाई भनेको बा।
हो, यो दोबाटेकै काम हो। मलाई त त्यो दोबाटेको नाम सुन्ने बित्तिकै कस्तो भित्रैबाट रिस उर्लेर आयो। त्यसलाई भेटौँ मात्र, म त्यसको सब केस उखेलिदिन्छु। त्यसको तालुमा हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ बनाइदिन्छु। त्यसलाई भेटौँ न मात्र, काम बोधीको व्यवस्था हुन्छ।
खुब भाषण गर्ने म भएपछि तँलाई के को चिन्ता नि, भरेक लगाएर त्यसको दाँत धुलो पिठो बनाएर सिद्रासँग मिसाएर काचाक कुचुक बनाएर मुसालाई खान दिन्छु म। खुब भाषण गर्ने गिदी आफ्नै गरिसक्यो यार त्यसले त। भेटेको ठुलो फुच्चे पनि कहाँ गयो यार, झन् हामीले खोजेको त सानो फुच्चे कहाँ होला त यार। त जाने भयो।
भाइ, एनटिसीको 100को रिचार्ज देऊ न।
खुब भाषण गर्ने, यसले त खुब नाटक गर्दै टाप खस्न खोज्दो रहेछ। आज चाहिँ तँलाई कविता नभनिकन हामी जान दिन्नौँ नि फेरि।
होइन, मलाई कविता भन्ने मुडै छैन हौ अचेल।
तँलाई किन मुड छ यो? हामीलाई मुड छ।
खुब भाषण गर्ने, आज चाहिँ कविता नभनिकन नाटक गरिस् भने तँलाई त लिखुरेर बाँधे जस्तै गरेर बाँधिदिन्छु नि फेरि। के हाउको चाहिँ लाग्यो?
नै भन्छु भन्छु। ल सुन, बाँध्न सक्छौ भने भ्रष्टाचारीलाई बाँध, जनता मारालाई बाँध। बाँध्न सक्छौ भने भ्रष्टाचारीलाई बाँध, जनता मारालाई बाँध, बाँध नेपाल आमा लुच्नेलाई, संविधान नलेख्नेलाई। अब म जान सक्छु होला नि त?
खुब भाषण गर्ने, जा जा आज। तर हामीलाई भेटेको बेला यसरी नै खुरु खुरु कविता सुनाउनु पर्छ तैँले, बुझिस्?
हुन्छ हुन्छ।
ओइ, कविता त बबाल सुनायो नि यार, तर अलिकति मैले नै बुझिनँ हौ। र हामीलाई नै स्याटर हाने जस्तो लाग्यो नि त।
खुब भाषण गर्ने, तँ जस्तो हो र म त धेरै बुझेँ नि।
तँ त खुब विद्वान, तैँले कति पढेको भनिदिउँ?
खुब भाषण गर्ने, झन् तेरो त सात पुस्तै थाहा छ मलाई। कक्षा 5 मा 5 चोटि फेल भएर हेड सरले रेस्टिकेट गरेको होइन तँलाई?
प्याकुली, ए प्याकुली, ए नरिसाना प्याकुली, मेरो यो संसारमा तँ बाहेक अरू को नै छ र? त्यही पनि तँ यसरी रिसाइस् भने म कसरी बाँच्नु भन् त?
खै मेरो बा कुन खोलामा मारेर फाल्यो?
कहाँ मैले मारेर फाल्नु नि, बरु तेरा बाले चाहिँ झन्डै मलाई मारे। हेर प्याकुली, म भन्दैछु भन्दैछु त नरोए, मलाई पनि यहाँ रुन आइसक्यो। तँ यसरी रुइदिस् भने म फेरि गुवा गुवा रुइदिन्छु नि। हेर प्याकुली, म अघि अघि तेरा बाउ पछि पछि, म अघि अघि तेरा बाउ पछि पछि, म अघि अघि भाग्दै थिएँ, तेरा बाउ पछि पछि मलाई खेदाउँदै थिए। त्यही बिचमा एउटा ठुलो खोला आयो। हेर प्याकुली, म तँलाई भेट्न आतुर थिएँ, मलाई त तेरो मायाले बचायो।
अनि मेरो बालाई
माछाले खाइसक्यो होला। के गर्छस् त प्याकुली, दैवको लीला कसैले टारेर टर्दैन।
होइन के हो, यत्रो वर्ष भइसक्यो जाल हानेको, माछा कति पारे पारे, तर आज त मान्छे नै जालमा आएछन्। ओहो, को हो यो? द्वन्द्वकालमा बेपत्ता भएको मान्छे हो, बुढीसँग झगडा परेर खोलामा हाम फालेको हो कि? ओहो, यसले त सास फेरिरहेको छ, यसलाई बचाउनु मेरो धर्म हो। अब यसलाई कहाँ लिएर जाने?
आफू त बाठो मान्छे, के ट्रिक त लाउनै पर्यो।
बा, ए बा, बा, ए बा,
हेर प्याकुली, आफू त बाठो मान्छे, अब तेरा बा यो संसारमा छैनन्।
चुप लाग, यो सब तेरो कारण भएको। ए बा, ए बा,
हेर प्याकुली, तँलाई जति तेरो बाउको माया लाग्छ नि, मलाई त्योभन्दा बढी मेरो ससुराको तेरो बाउ ओखरे दाईको माया लाग्छ।
मलाई अरू कुरा केही पनि थाहा छैन। मेरो बालाई जस्ताको तस्तै निकाल, नत्र भने तँलाई ज्यान मुद्दा हालिदिन्छु।
आफू त बाठो मान्छे, हेर प्याकुली, तेरो बाउ यही खोलामा आफै आम फालेका हुन्। अब आत्महत्या गर्दाखेरि ज्यान मुद्दा लाग्दैन क्यारे?
कानुनका नौसिंह, आत्महत्यालाई हत्या भनेपछि ज्यान मुद्दा लाग्छ कि लाग्दैन पछि थाहा पाउँछस्।
हेर प्याकुली, आफू त बाठो मान्छे, तँ यसरी दुःख नगर। तेरा बाउ भनेका मेरा हुनेवाला ससुरा हुन् क्यारे? अब म आफै खोजेर लिएर आइहाल्छु नि तेरा बाउलाई। तँ अहिले घर जा, तेरा बाउलाई म जसरी पनि खोजेर घरमै ल्याउँछु।
ल ठिक छ, अहिले म घर जान्छु, त्यहाँ भरे मेरो बालाई नलिकन आएछ भने तेरो अनुहार देखाउनु पर्दैन नि मलाई।
भइहाल्छ नि। होइन, यो प्याकुलीले त मलाई धम्की नै दिई त बा। आ जेसुकै होस्, बरु त्यो माझीले पो ओखरेलाई कहाँ लिएर गयो?
ए धामी दाइ, धामी दाइ,
को हो? ए माझी दाइ पो, के यसरी आत्तिँदै आउनु हो? के हो यो मान्छेलाई?
खोइ धामी दाइ, यो मान्छेलाई मैले खोलाबाट ल्याएको। धामी दाइलाई बोलाउन, सास फेर्दैछ, यसो झारफुक गरेर मान्छेले निको पार्न पाए हुन्थ्यो।
ए दाइ त हुनुहुन्न त, काठमाडौँमा धामीसँग अधिवेशन चलिरहेको छ भन्नुहुन्थ्यो।
लौ बर्बाद भयो, अब यिनलाई कहाँ लिएर जाने नि?
मेरोमा लिएर आइज न, म ठिक पारिहाल्छु नि त्यस्तालाई त।
आफू त बाठो मान्छे, कहाँ यहाँ तिम्रामा ल्याउनु नि? तिम्रामा ल्याउँदा सबै गाउँले यसले थाहा पाउँदैनन्। फेरि तिमी त यो गाउँको नामु जडिया धामी भन्न पत्याउनु परेन।
अनि मैले के गर्नु पर्यो त अब?
त्यो सबै कुरा म सिकाइहाल्छु नि, मसँगै हिँड्नु पर्यो क्या।
ल ठिक छ, जान त जाउँला, तर अब जाने मात्रै भनेर हुन्छ र? धामीको लुगा चाहियो, ढोल ढ्याङ्ग्रो चाहियो, भएन भने पनि यसो दुई चारवटा माला त चाहियो नि त।
ह्यात्तेरी दाइ, त्यो सबै बन्दोबस्त मैले गरेको छु क्या। आफू त बाठो मान्छे, तपाईँ मसँग हिँड्नु नै मात्र।
अब हिँड्नु न मात्र भन्न भयो, आफूलाई त यो नभई हुँदैन, फेरि यसको व्यवस्था भएर भएन भनेपछि नि तेरो गाला गाला पड्काइदिन्छु नि म फेरि।
अब दाइले यत्रो काम गरिसकेपछि जाब म यति पनि गर्दिनँ होला त। बरु अहिले चाहिँ जाउँ क्या, लु हिँड्नु
जाउँ, यो हुन्छ भने जाउँ।
लु जाउँ। ए दाइ, यो मान्छेलाई किन यसरी झुन्डाउँदै हिँड्नु भएको? ऊ बेला महादेवले सतीदेवीलाई बोकेर हिँडेको जस्तो।
हेर न भाइ, यो मान्छेले खोलामा हिँडेर ल्याएको, क्या धामी भट्टामा लगेको, धामी नै लानेछन्, अब कहाँ लाने होला, के गर्ने?
आफू त बाठो मान्छे, तपाईँ त्यसको टेन्सनै नलिनु दाइ। हेर्नु, यस्तो धामी छ, यस्तो धामी छ, त्यो धामी नै नि मरेर माथि गएको मान्छे शुद्ध जिउँदै बनाएर यो धरतीमा ल्याइदिन्छ। खोलेश्वर धामी हो, खोलेश्वर धामी।
लौ न भाइ, यो मान्छे जसरी पनि बचाउनु पर्यो, के गर्ने होला? जाउँ न त्यो धामीकोमा।
भइहाल्छ नि दाइ, आफू त बाठो मान्छे, तपाईँ यसको टेन्सन नलिनुहोस्। फेरि मलाई धर्म कर्म भनेपछि यस्तो इन्ट्रेस्ट लाग्छ, कुरै नगरौँ। तपाईँ यसको टेन्सन नलिनुहोस्, यति जाबो काम पनि गर्दिनँ होला त। बरु यो बिरामीलाई लिएर झट्टै जाउँ खोलेश्वर धामीकोमा।
यो मान्छे बाँच्यो भने तिमीलाई सात जुनीको धर्म हुन्छ। जाउँ न भाइ। बरु कहाँ छन् ती खोलेश्वर धामी?
खोलेश्वर धामी, अब खोलेश्वर धामी खोलामा ध्यान गरिरहेका होला नि, बरु झट्टै लिएर जाउँ। ल आउनुहोस्।
होइन, आज यी बुढा कहाँ गएछन् अनि? कि गए धोक्नै? यिनको त बेहोरा पनि छैन।
भाउजू के भतभताइरहनु भएको छ? नमस्कार है भाउजू।
नमस्कार नमस्कार। होइन ती दाइ कहाँ गए गए बाटातिर देख्नु भएन?
ए आज तपाईँको बुढा त राम्रो काममा गएका छन् नि।
राम्रो काम अरे? होइन आज के राम्रो काम गर्न आँटे यिनले?
दाइ त उहाँ सुकुम्बासी आयोगमा निवेदन दिन जानु भएको छ। मैले त उहाँ निवेदन निकाल्दै आएको।
के के नहोला भनेको त त्यही केटाकेटी खेलको कुरा पो रहेछ। कति पटक निवेदन पेश गरिसके ती बुढाले, तर कहिले जग्गा पाएको होइन त्यस्ता अमूल्य कुरा।
होइन हौ भाउजू होइन, यसपालि त शनिबार पनि अफिस खोलेर काम गरेका छन्, पक्कै काम बन्छ भनेका छन्।
अनि एउटा निवेदन दिन पनि त्यत्रो बिहानदेखि अहिलेसम्म टाइम लाग्छ त।
अनि अहिले कहाँ त्यहाँ दाइ छन् त नि? अनि उहाँ दोबाटेले खोलेसो धामी बनाएर खोलातिर लिएर गएको छ नि।
कहाँ हुनुहुन्छ त दाइ? ए कुरा त्यसो पो, लु त मलाई देखाउन लिएर हिँड्नु कहाँ छन्?
लु हिँड्नु हिँड्नु।
खोलेश्वर धामी त यहाँ हुनुहुँदो रहेछ, अनि अन्त खोजेर कहाँ पाइन्छ त? लु बिरामी सुताइहाल्नु त, हाम्रो खोलेश्वर धामीलाई यहाँ चट्टै निको पारिदिनु त। ल खोलेश्वर धामी, उहाँलाई चट्टै बनाइदिनु पर्यो।
फुल त ल्याएनौ?
फुलसी त ल्याएनौ,
यहाँबाट ल्याउने।
मिलाएर गरौँ न धामीमा।
फुल त चाहिन्थ्यो नि।
अब यत्तिकै मिलाएर गरौँ न।
ठिक छ, यतिको नाथे बिमारलाई म फुल त बिना पनि ठिक पार्न सक्छु।
खतरा हो नि त, खतरा धामी त।
सब हुन्छ क्या, त्यो सब हुन्छ। तपाईँ मन्त्र फुके जस्तो गर्नु न, फेरि यहाँ कोही मान्छे आयो भने मार्दैनन् हामीलाई। छिटो गर्नु।
ए बनै राजा बनै रानी
के सस्ता खतरा छैन हाम्रो नानी, यसलाई त चट्टै पारिहाल्छ नि।
हे बल्ल तेरो यो मनुवालाई त हेरै ठुलै रोग पो लागेको रहेछ है, त्यही पो भन्छ है।
जसरी हुन्छ धामी दा, यसलाई चट्टै बनाइदिनु पर्यो।
हेरै मनुवा यसलाई त जाति चट्टै पार्नलाई त हे कालो बोका कालै भाले पो चाहिन्छ भन्छ है।
कालो बोको कालो भाले त यसले ल्याइहाल्छ नि। यसलाई निको चाहिँ पार्नु पर्यो क्या धामी बा।
कालो बोका त होइन, कालो माछा ल्याइदिन्छु हजुर।
कालो माछाले हुन्छ, कालो माछाले हुँदैन। कालै बोको चाहिन्छ, धामीले भाकल गरिसकेपछि कालै बोको कालै भाले चाहिन्छ।
बोको कहाँबाट ल्याउँ?
खोजेर ल्याउनु पर्यो, बिरामी निको हुनु पर्छ। चल मन्त्र फुको, मन्त्र फुको।
माछा ल्याइदिन्छु।
हे मनुवा यसलाई त यो खोला नाला देवी देउता इच्छा हेर यसो भएको रहेछ है मनुवा।
लो परमेश्वर, सत्य सत्य के हो सब बग्दिनु पर्यो परमेश्वर।
ल है सुन्दै जाऊ है मनुवा, सुन्दै जाऊ है मनुवा। रक्सी पनि माग्दैछ है मनुवा।
यो त उसको प्राइभेट हो, अर्को किनेर ल्याउनु पर्छ।
पैसै छैन, कहाँबाट ल्याउने?
तेरो पछाडि फर्काएको पैसा
ल मनुवा, मैले देखेको मेरो भगवान्लाई जानेको भन्दै गएँ। कालो बोको र कालो कुखुरा ल्याउन सक्दै सक्दैन भाले, त्यति ल्याएन भने त गाह्रो पो छ है मनुवा। म त
के गर्ने हो? कालो बोको र कालो भाले ल्याउने कि यो बुढो जाओस्?
के गर्ने हजुर, निको त पार्नु पर्यो नि त।
निको हुँदैन। अब खोलेछ धामीले भनेपछि कालो बोको र कालो भाले चाहिन्छ चाहिन्छ।
म त खोलाको बगरमा माछा मार्छु हजुर, कहाँबाट ल्याउँ कालो बोका र कालो भाले?
लु कालो भाले र काले बोको ल्याउने भए हुन्छ, नत्र हुँदैन होइन त धामी र।
हेर्नु न तपाईँको बुढाको चाल।
तेरीमा बुढा होइन क्या तिम्रो चाल? होइन जहर खाने पनि कति आएको बाना, अब त हुँदा हुँदा नभएर बिरामीलाई फुक्ने जस्तो गरेर खोलेश्वर धामी हुनुपर्ने। तेरीमा तिमीलाई पख न बुढा, भरे घरमा मात्रै जाऊ न। होइन तपाईँ चाहिँ क्या भएको नि? यो 21औं शताब्दीमा पनि यो मर्न आँटेको बुढालाई अस्पताल लान छोडेर के गरेको यहाँ धामी लाउने हो?
हुन्छ हजुर, म लिएर गइहाल्छु।
होइन, यो टिन गरेको छोरी त कसै गरी हात नलाग्ने भई। होइन, के आइडिया लगाउनु होला? दोबाटे होइन, दोबाटे त कहाँ छ?
आफू त बाठो मान्छे, तर बडा समस्यामा पर्यो गाँठे। त्यो ओखरे बाँच्यो भने त मलाई त्यसले जिन्दगीमा ज्वाइँ बनाउँदै बनाउँदैन। कस्तो बेलामा आइछ त्यो खोलेश्वरकी बारुद स्वास्नी, काम बनिसकेको थियो, फ्याट्ट आइदिएर बर्बादै भयो नि। घचाकघुचुक घचाकघुचुक गरेर त्यो ओखरेको सास चाहिँ त्यही च्वाट पारेर पाएको थियो भने म त सिधै करोडपति।
ला कस्ता करोडपति। हे दोबाटे, तेरो सपना र मेरो सपना एउटै हो, बुझिस्?
आफू त बाठो मान्छे, तिमीले के भन्न खोजेको रुसन बाजे?
न नेपालमा संविधान बन्छ, न तैँले प्याकुरी पाउँछस्, न मैले उतारे पाउँछु। हेर दोबाटे, पहिला संविधान सभाको चुनाव गरेर 4 वर्ष त्यतिकै खेर गए। अब त पक्का संविधान बनाउँछु भनेर नेताहरू हात जोड्दै जनताको ढोका ढोकामा पुगे। जनताले भोट दिए, चुनाव जितेर पनि गए ती नेताहरू। अझै पनि ती नेताहरू आपसी झै झगडामा व्यस्त छन्। माघ 8 गते दिन्छु भनेको जनताको संविधान अझसम्म अत्तो पत्तै छैन।
आफू त बाठो मान्छे, हेर रुसलान बाजे, मान्छेको जीवनमा असम्भव भन्ने कुरो केही पनि छैन। हिजो संविधान बनेन, 4 वर्ष त्यत्तिकै खेर गयो, अबको 2 वर्ष पनि नबन्ला। तर जनता अब धेरै बाटो भइसके। आपसी द्वन्द्वमा फसेका ती नेताहरूलाई जनताले सही बाटोमा ल्याउनेछन्। अबको बाँकी 2 वर्षमा पनि ती नेताहरूले जनतालाई संविधान दिएनन् भने जनताले ती नेताहरूलाई सधैँको लागि चुनावी बाटो बन्द गरिदिनेछन्।
बल्ल कुरो गाँठीमा आयो। ल, त्यो टिन घरे कहिले सहमतिमा आएन, जहिले मेरो प्रतिपक्षी बनेर विरोध गरिरहेको छ। ओथार र मेरो बाटो सधैँको लागि बन्द गरेर खोज्दैछ।
चिन्ता नगर रुसलान बाजे, त्यो टिन घरेले बन्द गरेको बाटो छ नि, त्यो बाटो खोल्ने आइडिया मसँग छ। आफू त बाटो मान्छे।
ल कुरो मिल्यो, लु के तरिका भन्छ त बाटे?
लु कान यता ल्याऊ। ए मेरो कुरो कस्तो लाग्यो? आफू त
ठिक छ ठिक छ ठिक छ ठिक छ। जम्के पुली नकैमा पुलकी यसपालि त घरबार होला कि। नाच्न बाँच्छ टप्रीमा यस्तो खुसी हो कि।
कुरो मिलो कुरो।
tvnepali.com.